पत्रकार, सञ्चारकर्मी महानुभावहरू, महालक्ष्मी नगरपालिकाको ऐतिहासिक, धार्मिक र सांस्कृतिक, पुरातात्विक, प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार मार्फत नगरपालिकाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा विशिष्ट पहिचान स्थापित गर्दै नगर क्षेत्रको आर्थिक गतिविधिलाई थप गतिशील बनाई मुलुकको अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान पुर्याउन हामी महालक्ष्मी महोत्सव 2080 आयोजना गरी तयारी समेत अन्तिम चरणमा पुगेको कुरा जानकारी गराउन पाउँदा हर्षित भएको छु। 2080 फागुन 5 देखि 7 सम्म नगरपालिकाको विभिन्न क्षेत्रहरू खास गरी बजेपोखरी, सिद्धिपुर, लुबु, लाकुरी भन्ज्याङ लगायतका क्षेत्रसहित दसैँवटा वडाहरूलाई समेटेर एकीकृत महालक्ष्मी महोत्सव आयोजना गरिएको छ। नगरको वार्षिक नीति तथा कार्यक्रम अनुसार आयोजना गरिएको महोत्सवमा यस नगरपालिकाका स्थानीय उत्पादन, रैथाने खानेका परिकार, विभिन्न सांस्कृतिक प्रदर्शन, सम्पदाहरूको अवलोकन, मनोरञ्जनात्मक प्रस्तुतिहरू, राष्ट्रिय कलाकारहरूको विविध प्रस्तुति, पर्यटकीय स्थलहरूको अवलोकन, विशिष्ट व्यक्तिहरूको भ्रमण लगायतका विविध विविध कार्यक्रमहरू महोत्सवको अङ्गका रूपमा रहेको छन्। महालक्ष्मी नगरपालिका 8 लुबुमा रहेको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको महालक्ष्मी मन्दिरको नामबाट नामाङ्कन गरिएको महालक्ष्मी नगरपालिका साबिकका गाविसहरू इमाडोल, टिकाथली, सिद्धिपुर, लुबु र लामाटार समेटेर मिति 2071 मङ्सिर 16मा स्थापना भएको कुरा विदितै छ। ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको महालक्ष्मी मन्दिरलाई ऐश्वर्य र समृद्धिकी देवीको रूपमा मानिने भएकोले नगर पनि ऐश्वर्य र समृद्धिले भरिभराउ होस् भन्ने उद्देश्यले यस नगरको नाम महालक्ष्मी नगरपालिका राखिएको हो। नगर क्षेत्रभित्र नेपाली, नेवारी, तामाङ लगायतका भाषा बोल्ने मानिसहरूको बसोबास रहेको छ। लुबु महालक्ष्मी मन्दिर, लाकुरी भन्ज्याङ, सिंहऋषि गुफा, सिंगेरी डाँडा, कामधेनु गुफा, अशोक स्तूपा, शान्ति पोखरी, गणेश तथा भैरव मन्दिर, सिद्धेश्वर मन्दिर, कृष्ण तथा बालकुमारी मन्दिर, श्री गोप्तेश्वर देग आदि यस क्षेत्रका ऐतिहासिक, धार्मिक र सांस्कृतिक पुरातात्विक सम्पदाहरू हुन्। पोखरीहरू बजे पोखरी, कमर पोखरी, फङ्गा पुखू, न्हु पुखू, पाँच पोखरी, भैरव कुण्ड, सिलथरी डाँडा पोखरीहरू, लामा डाँडा पोखरी लगायतका पोखरीहरूले नगरपालिकाको सौन्दर्यकरण गरेका छन्। कपडा गार्मेन्ट उद्योग, पेन्टिङ प्रेस, कागज कारखाना, ब्लक उद्योग, एल्युमिनियम तथा अन्य मेटल उद्योग, फर्निचर उद्योग, मूर्ति उद्योग, ढलौट उद्योग लगायतका मौलिक उद्योगहरू हाम्रा अर्थतन्त्रको आधार हो। लाकुरी भन्ज्याङ, कोट डाँडा, सिंगेरी डाँडा, सिंगेरी गुफा, बासुकी नाग थान र कामधुन गुफा, माधव सङ्गम, गौसङ तीर्थ, माने चैत्य गुम्बा, भीमसेन डाँडा, सूर्योदय स्थल, मनमन पार्क, पाँच पोखरी डाँडा, सिंह ऋषि गुफा जस्ता सम्पदाहरूले यस क्षेत्र भरिपूर्ण रहेको छ।
महालक्ष्मी नगरपालिकामा रहेका सबै क्षेत्रको सबल पक्षहरूलाई उजागर गर्ने लक्ष्यसहित महालक्ष्मी नगरपालिकाको सबै उद्यमी, कल कारखाना, संस्कृतिकर्मी, कृषिकर्मी, राजनैतिक दल, सामाजिक अभ्यस्ता, युवा, विद्यार्थी र समाजका सबै पक्षलाई सहभागिता गराई तयार गरिएको महोत्सव सफल पार्न सञ्चार तथा पत्रकार जगतको महत्त्वपूर्ण भूमिका रहने कुरामा कुनै दुई मत छैन। प्रस्तुत विविध विषयहरूलाई विभिन्न सञ्चारका माध्यम तथा सामाजिक सञ्जाल मार्फत सम्प्रेषण एवं प्रचार प्रसार मार्फत राष्ट्र तथा अन्तर्राष्ट्रिय तहसम्म पुर्याई नगरपालिकाको विशिष्ट पहिचान स्थापित गर्न आम सञ्चार जगतलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। कार्यक्रमको उद्देश्य महालक्ष्मी नगरपालिकामा आन्तरिक पर्यटनको प्रवर्धन गर्नु, शिक्षा, सांस्कृतिक सम्पदा, उद्योग, पर्यटन, व्यापार लगायत विभिन्न क्षेत्रको सबल पक्षहरूको उजागर गर्नु, महालक्ष्मी नगरपालिकालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउनु, नगर क्षेत्रमा रहेको विभिन्न स्रोतहरूलाई मानवीय तथा भौतिकको पहिचान, परिचालन र उपयोग गर्नु। महोत्सवको अवधि 2080 फागुन 5 देखि 5, 6 र 7 गतेसम्म। फागुन 5 गते उद्घाटन महालक्ष्मी नगरपालिकाको नामाङ्कन भएको मन्दिर महालक्ष्मी मन्दिरको परिसर नजिकै वडा नम्बर 8 लुबु लाछी टोलमा। फागुन 6 गते महालक्ष्मी नगरपालिका वडा नम्बर 6 सिद्धिपुर नेवारी सांस्कृतिक तथा अन्य शैक्षिक उद्योग स्थानीय उत्पादन प्रदर्शनी सांस्कृतिक कार्यक्रम। महालक्ष्मी वडा नम्बर 3 बोझेपोखरीमा डुङ्गा सयर फुड फेस्टिभल तथा प्रदर्शनी। फागुन 7 गते सम्पन्न। महालक्ष्मी नगरपालिका वडा नम्बर 10 लाकुरी भन्ज्याङ मनमन टावर तथा गणेशमान पार्क माने दोभान गुम्बाहरूको अवलोकन तथा दृश्य अवलोकन। हस्, धन्यवाद।
हाम्रो महालक्ष्मी महोत्सवको मुख्य उद्देश्य भनेको महालक्ष्मी नगरपालिकाभरि विभिन्न जात जाति भाषा कला संस्कृति बसोबास र यहाँ भएको कुराहरूलाई जगेर्ना गर्ने, सम्वर्धन र संरक्षण गर्ने अनि प्रवर्धन गर्ने उद्देश्यले यो महालक्ष्मी महोत्सव आयोजना गरिएको हो। यसको कुरा सम्भवतः पहिला हाम्रो मेयर साहबले प्रेस नोट गर्दै भनिसक्नु भएको छ, मैले यो दोहोऱ्याउनु पर्दैन होला जस्तो लाग्छ। हाम्रो मुख्य उद्देश्य भनेकै बाह्य वा आन्तरिक यो दुईटै पर्यटकहरूलाई चाहिँ आकर्षण गरेर महालक्ष्मी नगरपालिकाभरि 1 नम्बर वडादेखि 10 नम्बर वडासम्म भए गरेको कुराहरू र कला संस्कृति मठ मन्दिर यहाँको रीतिरिवाज सम्पूर्णलाई चाहिँ देखाएर उहाँलाई हामी प्रदर्शनको रूपमा लिएर फेरि पनि महालक्ष्मी नगरपालिकाको आम जनसमुदायलाई रोजगारीसँग जोड्ने, उहाँलाई आन्तरिक पर्यटकहरूलाई चाहिँ बढीभन्दा बढी महालक्ष्मी नगरपालिकाभरि 1 नम्बरदेखि 10 नम्बर सुन्दर पर्यटकीय स्थल लाकुरी भन्ज्याङमा भित्राएर फेरि पनि हाम्रो महालक्ष्मी नगरपालिकाको आय स्रोत बढाउने, त्यहाँका आम जनसमुदायलाई रोजगारीसँग जोड्ने र आय स्रोत बढाउने भन्ने नै हाम्रो मुख्य उद्देश्यका साथ यो महालक्ष्मी महोत्सव 2080 को आयोजना गरिएको हो। यो महोत्सवमा तपाईँ सञ्चारकर्मी साथीहरू मार्फत चाहिँ यो महोत्सवलाई अझ भव्य सभ्य र हाम्रो यो काठमाडौँ ललितपुर भक्तपुरभरि 18वटा पालिकाहरू छन् र त्यो पालिकामा मात्र नभएर अन्तर जिल्ला अरू ठाउँहरूबाट पनि महोत्सवलाई चाहिँ भव्य रूपमा सफल पार्नको लागि आम जनसमुदाय आउनको लागि चाहिँ पत्रकार जगतबाट चाहिँ अझ प्रचार प्रसार भयो भने एकदम यसको महत्त्व बढ्छ, यसको औचित्य बढ्छ, यसको सार्थकता हुन्छ भन्ने मुख्य हाम्रो उद्देश्य हो। त्यो अनुरूप चाहिँ तपाईँहरूले जुन सोच विचारका साथ त्यहाँबाट आएर यो प्रचारको लागि आइदिनु भयो, त्यसको लागि हामी महालक्ष्मी नगरपालिका सिङ्गो टिम र विशेष गरी चाहिँ 10 नम्बर वडा सुन्दर पर्यटकीय स्थल भन्छु म जहिले पनि, त्यसको अझ बढी प्रचार प्रसार हुने भएको हुनाले चाहिँ तपाईँहरूलाई विशेष गरी महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को तर्फबाट र त्यहाँको आम जनसमुदायको तर्फबाट चाहिँ हार्दिक धन्यवाद र कृतज्ञता अर्पण गर्दछु। अनि यो महोत्सवको महोत्सव मैले अघि नै पनि भनिसकेँ, फेरि पनि हाम्रो अरू कुरा केही नभएर शिक्षा, स्वास्थ्य, रोजगारी र यहाँको पर्यटन प्रवर्धन सबै गरेर यहाँको आन्तरिक पर्यटकलाई चाहिँ बढुवा दिँदै महालक्ष्मी नगरपालिकाको आय स्रोत बढाउने र आम जनसमुदायलाई फेरि पनि रोजगारी दिने र त्यहाँ उहाँहरूले चाहिँ केही न केही कमाउने, अपनत्व बढाउने भन्ने उद्देश्यका साथ यो महोत्सव 2080 हामीले गर्दैछौँ। हाम्रो यो विविध कुराहरू चाहिँ हामी प्रदर्शन गर्छौँ, हामी देखाउँछौँ। त्यहाँको आम यहाँ आउने जति पनि बाह्य आन्तरिक पर्यटकहरू हुनुहुन्छ उहाँहरूले हाम्रो यहाँको विशेषताहरू हेर्न पाउनुहुनेछ भन्दै यो पत्रकार सम्मेलनमा जो तपाईँहरू लाग्नुभयो, आउनुभयो, तपाईँहरूलाई विशेष धन्यवाद दिँदै तपाईँहरूको यो हाम्रो समाचारहरू सम्प्रेषण चाहिँ एकदम घनीभूत रूपमा एकदम तट कुराहरू चाहिँ बाहिर ल्याइदिनु भयो, यहाँको विशेषता अझ बढी उजागर गरिदिनु भयो भने हाम्रो केही न केही चाहिँ महालक्ष्मी नगरपालिकाको परिचय अहिले जहाँ जुन हदसम्म छ त्योभन्दा अझ उच्च तहसम्म पुगोस् भनी पुग्छ भन्ने आशा राख्दै मेरो भनाइ यहीँ अन्त गर्छु।
पहिला प्रचार प्रसार समितिको संयोजकको जुन जिम्मेवारी पाएको छु, हामीले गर्खुदेखि मान्यदोभानसम्म 3वटा स्वागत जुन चाहिँ द्वार बनाउने सम्पन्न गरेका छौँ।
धन्यवाद।
हामीले हजुरहरूको हातमा पाउनुभएको छ, ब्रोसर तयार गरिसकेका छौँ। अनि त्यसमा निमन्त्रण कार्ड तयार गरिसकेका छौँ। अनि हामीले 45वटा 3x6 को ब्यानर तयार पारेका छौँ र 20वटा 10x4 को ब्यानर बनाएर हामी प्रचार प्रसारमा अगाडि बढिसकेका छौँ। सबैभन्दा महालक्ष्मी नगरपालिकाको वडा नम्बर 17 र 1 र 2 मा प्रवेश हुने गर्खु पुलमा अहिले सरसफाइ अभियान र झिलिमिली बत्ती राख्ने काम भइरहेछ। आज राति 1 बजीसम्म पनि काम भइरहेछन् र यो आज रातिसम्म सम्पन्न गरी हामी 3 गतेको लागि प्रभात फेरी गर्खुको पुलदेखि महालक्ष्मी नगरपालिका वडा नम्बर 8 र 9 को देवस्थानसम्म चाहिँ प्रभात फेरी कार्यक्रम गर्ने घोषणा गर्दै आफूले गरेको तयारीको जानकारी यिनै गरेको छु। धन्यवाद।
विभिन्न विकासको विषयमा पनि यहाँको प्रस्तुतिकरण पनि सम्पूर्ण मिडियाका सञ्चारकर्मीज्यूले प्रस्तुत गर्नु नै हुनेछ। र यस सन्दर्भमा हामीले महालक्ष्मी नगरपालिका आयोजित यस महोत्सवमा हामीले चारवटा ठाउँलाई इङ्गित गरिरहेको थियौँ। त्यसमा हामीले म समारोह व्यवस्थापन समितिको संयोजकको नाताले जुन एउटा हामीले समारोहलाई भव्य सभ्य र को रूपमा लिनको लागि हामीले व्यवस्थापन गर्दैछौँ। हाम्रो टिमले पुरै परिचालन भएर कार्यक्रम अगाडि बढेको छ। यसै गरेर यो महोत्सवलाई अझ भव्यका साथ सम्पन्न गर्न महालक्ष्मी नगरपालिका रहेका सम्पूर्ण कलाकार मित्रहरूलाई यहाँका बाजागाजा, यहाँका सांस्कृतिक प्रवर्धनलाई हामीले बोलाएर छलफल गरेर कामका अगाडि बढिसकेका छौँ। यसै सन्दर्भमा हामी महालक्ष्मी नगरपालिका सांस्कृतिक सम्पदामा पनि एउटा धनी लुबु, सिद्धिपुर र क्षेत्रका यहाँका स्थानीय बाजालाई प्रवर्धन गर्न पनि हामी बाजा समूहलाई पनि हामीले यो समयमा यहाँहरूको बाजालाई पनि कसरी प्रवर्धन गर्ने त्यो पनि हामी गरिसक्यौँ। यहाँका कलाकार मित्रहरूलाई पनि त्यही अनुसार कार्यक्रम सेड्युल बनाएका छौँ। हामीले प्रमुख अतिथिज्यूहरूलाई 3 दिनको कार्यक्रममा 3 जना प्रमुख अतिथिलाई पनि निम्ता गरिसकेका छौँ। उद्घाटनको सत्रमा, त्यसपछि दोस्रो दिन र हाम्रो समापन सत्रमा पनि हामी प्रमुख अतिथिलाई पनि आमन्त्रण गरिसकेका छौँ। त्यसले गर्दाखेरि यो महोत्सव भनेको एउटा ऐतिहासिक महोत्सवमा हामीले लिएका छौँ र यसलाई प्रवर्धन गर्न, यसलाई भव्य रूपमा सञ्चालन गर्न जुन एउटा आज पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। यस पत्रकार सम्मेलनको मार्फत यहाँ पत्रकार मित्रज्यूबाट पनि यो महोत्सवलाई एकदमै प्रचार प्रसार गरिदिनु पनि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र भन्दै अनि बाँकी जुन एउटा हामी निरन्तर गरेको विभिन्न समितिबाट गरेको विषयमा पनि पक्कै पनि हाम्रा मेयरज्यू, उप मेयरज्यूबाट यहाँका समय जानकारी गराउने हुनेछ। र जुन समारोहको समितिको जिम्मेवारी मलाई सुम्पिएको छ त्यो अत्यन्तै अगाडि बढेको छ र यहाँले पनि पूर्ण सहयोगको अपेक्षा गरेर मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्पदा मध्ये लुबु र सिद्धिपुर हो। सिद्धिपुर अब त्यसमध्ये पनि लुबुमा अब सम्पदा बस्तीहरू पनि भएको अवस्थामा त्यहाँ चाहिँ विशेष अहिले चाहिँ अब उद्घाटन सत्रमा हामीले अधिराज्य अथवा नेपाल बाहिरका जम्मै अब पर्यटकहरूलाई ट्रान्जिबल इन्ट्रान्जिबल अब जस्तो कि मठ मन्दिरहरू के कति छन्, अब त्यसको महालक्ष्मी मन्दिर त अब यही नगरपालिकाको अब नामाकरण नै महालक्ष्मीबाट भएको हुनाले त्यहाँ चाहिँ महालक्ष्मी मन्दिर, महादेव अनेक अब मठ मन्दिरहरू भएको, पाती पौवाहरू पनि प्रशस्त भएको कारणले गर्दाखेरि हामीले यो महालक्ष्मी महोत्सवमा एकदम सक्रियता साथ चाहिँ हामीले मठ मन्दिरहरू सरसफाइ गर्ने, रङरोगन गर्नेदेखि लिएर अनेक काम अब अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था छ। यसलाई चाहिँ अब हाम्रो पत्रकार साथीहरूले पनि राम्रो नै अब त्यो पहिचानको रूपमा गरिदिनु हुनेछ भनेर अपेक्षा राख्दै मेरो चाहिँ यो महालक्ष्मी नगरपालिका 8 को संयोजकको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दै मेरो भनाइ यही अन्त भयो।
कुराहरू हामीले प्रेस विज्ञप्ति मार्फत यहाँलाई जानकारी गराइसकेको भएर म त्यतातिर प्रवेश गर्न चाहन्न। यहाँहरूको जिज्ञासामा अलिकति म कुराहरू अगाडि बढाउन चाहन्छु। हामीले सुरुमै यो महालक्ष्मी नगरपालिकाले महालक्ष्मी महोत्सव 2080 5, 6, 7 गते मनाउन गइरहेको कुरा म यहाँलाई जानकारी गराउँदै यहाँहरूलाई महालक्ष्मी नगरपालिकाको एक चिनारी र निमन्त्रण कार्ड र प्रेस विज्ञप्ति यहाँहरूलाई उपलब्ध गराइसकेको कुरा म जानकारी गराउन चाहन्छु। एउटा प्रश्न छ, 5, 6, 7 गते 3-4 ठाउँमा मात्र तपाईँहरूले कार्यक्रम गरेर अरू बाँकी वडाहरूलाई कसरी समेट्ने भन्ने कुरा जिज्ञासा छ। म के भन्न चाहन्छु भने अरू वडाहरूमा पनि जुन जुन वडाहरू जस्तै भोजी पोखरी भनेपछि 1, 2, 3, 4 सँग सङ्गम स्थान भएको हुनाले हामीले अरू वडालाई पनि समेटेका छौँ र 6, 8मा भने 7 पनि 8 र सँग मिल्ने खालको परिस्थिति भएको हुनाले हामीले 7 र 8लाई पनि जोडेर 8मा गरेका छौँ, 6मा गरेका छौँ र लास्टमा गएर हामीले साइट सिटको लागि हामीले लाखुरी भन्ज्याङलाई छनौट गरेर 3-4 ठाउँमा हामीले पर्यटन महोत्सव मनाउन गरेर जाने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। प्रमुख अतिथिमा पहिलो दिन हामीले स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतलाई प्रमुख अतिथि बनाएका छौँ भने दोस्रो दिनमा गृहमन्त्रीज्यू नारायण काजी श्रेष्ठ सिद्धिपुरमा आउनुहुनेछ र तेस्रो दिनमा हामी लाखुरी भन्ज्याङमा नेकपा एमालेका पूर्व प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीज्यू प्रमुख अतिथि रहनेछ। त्यसै गरेर अहिले हामीले विदेशीहरूसँग पनि सम्बन्ध राख्नुपर्ने कुरालाई चाहिँ हामीले पर्यटन मन्त्रालयसँग पनि समन्वय गर्न गइरहेका छौँ र टुरिज्म बोर्डसँग पनि हामीले समन्वय गर्न लागिरहेका छौँ। किन भन्दा उहाँहरू मार्फतमै हामी समन्वयमा अगाडि बढ्ने कुरा यहाँहरूलाई म जानकारी गराउँछु। बजेटको कुरा आएको थियो, हामीले नीति तथा कार्यक्रम र असारको गएको परिषदले नै हामीले 50 लाख रुपियाँ महोत्सवलाई छुट्याएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो 50 लाखमध्ये हामीले जुन यो 10-11वटा समितिहरू गठन गरेका छौँ, त्यो समितिलाई हामीले आवश्यक अनुसार हामीले बजेट विनियोजन गरेका छौँ। हामीसँग बाजागाजाको बारेमा 40वटा बाजाका संयोजकहरूलाई यही ठाउँमा हामीले भेला गरेर बाजागाजालाई पनि हामीले बजेट विनियोजन गर्ने गरेका छौँ। र 61वटा हामीसँग स्कुल छ, त्यो स्कुल 61वटा स्कुलमध्ये हामीले यो वर्षमा खाने हेर्ने भन्दा पनि सिकाइको रूपमा सिक्ने, अहिलेका विद्यार्थीहरूले सिकाइको रूपमा लिने भनेर हामीले 10 कक्षाका विद्यार्थीहरू यसरी जाँच भएको हुनाले उहाँहरूलाई सहभागिता नगराउने र 7, 8, 9 का भाइ बहिनीहरूलाई यो 3 दिनै सोमबार आइतबार बिदा छैन, हामी बिदा दिएर भए पनि 3 दिनै यो सिकाइको रूपमा हामीले विद्यार्थीका भाइ बहिनीहरूलाई हामी अनुरोध गरेका छौँ, स्कुललाई अनुरोध गरेका छौँ। प्रचार प्रसारको कुरामा यहाँ धेरै कुरा आयो। यो प्रचार प्रसार समितिले थाहा पाएको कुराहरू यहाँहरू समक्ष जानकारी गराएको हो। तर हरेक वडा वडामा हामीले बैङ्क छ, बैङ्कका शाखाहरूलाई पनि हामीले प्रचार प्रसारमा लाग्न अनुरोध गरेका थियौँ। 61वटा स्कुललाई आफ्नो ठाउँमा हामीले प्रचार प्रसार गर्न अनुरोध गरेका थियौँ। आज भोलि नै 3-4वटा स्कुलले गेटहरू बनाउँदैछ र हामीसँग भएका सङ्घ संस्थाहरू ठुल्ठुला सहकारीहरूलाई पनि हामीले हिजो बेलुका समन्वय गरेर ठाउँ ठाउँमा गेट राख्न र प्रचार प्रसारमा लाग्न अनुरोध गरिसकेका छौँ। र त्यसै गरेर यातायातको बारेमा पनि कुरो उठेको छ। यातायातमा हामी छिमेकी जिल्लाहरूबाट पनि आवत जावत सहजीकरणको लागि हामी व्यवस्थापन गर्छौँ र अहिले हामीले 61वटा स्कुलमध्ये 30वटा 32वटा स्कुलसँग आफ्नै गाडी भएको हुनाले हामीले 3 दिनको लागि सहयोग गर्न अनुरोध गरिसकेका छौँ। उहाँहरूले पनि गाडी फ्रीमा दिने सहयोग गर्ने वचनबद्धता व्यक्त गरिसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नगरपालिकाभित्र फोहोरहरूको बारेमा पनि हामीले अहिले नगरपालिकाले नै हरेक वडा वडामा सरसफाइ कार्यक्रम अगाडि बढाइसकेको छ र विभिन्न स्थानमा पोखरीहरू सरसफाइ गर्ने काम थालिसकेका छौँ। अहिले पनि प्रचार प्रसार समितिका संयोजकले भनिसक्नुभयो, 3 गते हामी सरसफाइसहित प्रभात फेरी कार्यक्रम गर्दैछौँ र 5 गते 100 जनाको उपस्थितिमा हामीले ग्वार्कोदेखि साइकल र्याली ग्वार्को, लुबो, लामाटारको गणेशमान पार्क हुँदै लाखुरी भन्ज्याङ पुगेर कोट डाँडाबाट फर्किने कार्यक्रम राखिएको छ। त्यसले पनि अलिकति राम्रै प्रचार प्रसारको माध्यम बन्नेछ।
र अर्को कुरा राजनीतिक दलसँग समन्वयको कुरा हामी गर्दैछौँ। भोलि हामी छलफलमा जुट्दैछौँ। राजनीतिक दलसम्म कमसेकम पनि हाम्रो क्षेत्रभित्रका राजनीतिक दलहरूसँग छलफलको विषय बनाएर उहाँहरूसँग पनि हामी समन्वय गर्ने कुरामा हामी लागिरहेको कुरा पनि मैले जानकारी गराउन चाहेँ। र अर्को प्रचार प्रसारमा हामी यो जुन कुराहरू प्रचार प्रसारको छ, अहिले हामी आजदेखि नगर प्रहरीको गाडीमा हामी जुन जुन मेन मेन रोड छ प्रचार प्रसारको लागि नगर प्रहरी आज हामी परिचालन गर्नेछौँ र नगर प्रहरी प्लस कर्मचारीहरू प्रचार प्रसारमा लाग्नेछ। र अहिले स्थानीय पत्रकारहरूलाई पनि यहाँहरूको गुनासो हामीले सुने र अस्ति मात्र पनि हामीले समन्वय गर्नेको अभाव भइरहेको थियो। यहाँ चाहिँ कतिजना पत्रकारहरू बस्नुहुन्छ, आज तपाईँहरूमध्ये नै एउटा टिम बन्नुभयो भने यो स्थानीय पत्रकारहरूलाई पनि हामी सँगसँगै लाने व्यवस्थापन गर्न सक्छौँ। अहिले जुन यो सडकमा खसी काट्नेदेखि लिएर फोहोर गर्ने, मोटरसाइकल बनाउने जुन कुराहरू उठिरहेछ, हामीले भएसम्म पार्किङलाई पनि व्यवस्थित गर्नको लागि नगर प्रहरीहरू परिचालन गरिएको छ। र करम कराची कहिलेकाहीँ कतै पनि केही नहोस् भनेर अहिले हामीले चाहिँ यो बिग्रेको गाडीहरू पार्किङ गरेर महिनौ दिन सडक दायाँ बायाँ राख्ने गरेकोले त्यसलाई पनि अहिले हामीले हटाउने काम गरिसकेका छौँ। अहिले ग्वार्कोदेखि ढुङ्गेनसम्म अहिले दुईवटा गाडी बाहेक सबै गाडी हटाइसकेको अवस्था पनि छ। र मोटरसाइकल मतलब चाहिँ वर्कसपहरूलाई पनि आफ्नो पसलभन्दा बाहिर आएर चाहिँ कुनै पनि मोटरसाइकलहरू पार्किङ नगर्नको लागि पनि अनुरोध गरिसकेको छ। यदि मानेन भने हामी नगर प्रहरी लगाएर त्यो मतलब चाहिँ पार्किङ गरेको मोटरसाइकलहरू पनि उठाउने भनेर उहाँहरूलाई जानकारी गराइसकेको छौँ। र अहिले हामीले एउटा नयाँ यसै बेलामा हामीले दायाँ बायाँका पसलहरू पनि दर्ता छ कि छैन, नगरपालिकाभित्र आबद्ध छ कि छैन भनेर हामीले वडा वडामा गएर प्रमाणपत्र हेर्ने र नगरेको खण्डमा एक हप्ताभित्र दर्ता गर्न आउनु, नभएदेखि तपाईँलाई कुनै पनि कारवाही हुनसक्छ भन्ने हिसाबले हामीले अगाडि बढिसकेको छ। र अहिले नगरपालिकामा भएका महोत्सव र नागरिक उद्योगहरूको बारेमा पनि हामीले छलफल गरिसकेका छौँ। हामी महालक्ष्मी नगर उद्योग वाणिज्य सङ्घ, महालक्ष्मी उद्योग वाणिज्य सङ्घ, घरेलु तथा साना उद्योगहरूको प्रतिनिधिसँग पनि हामीले बसेर छलफल गरिसकेका छौँ। जुन यो महोत्सव हुने स्थलहरूमा हामीले स्टलहरू राख्छौँ, त्यो पनि स्टल जो चाहनुहुन्छ उहाँहरूलाई हामीले फ्रीमा दिने भनेर निर्णय गरिसकेका छौँ। लुमा पनि हामी स्टल राख्छौँ, सिद्धिपुरमा पनि राख्छौँ र लाकुरी भन्ज्याङमा पनि समापनमा पनि स्टलहरू राखेर यहाँ स्थानीय भएका मतलब चाहिँ उत्पादकहरूलाई बिक्री वितरण गर्ने व्यवस्था पनि हामीले मिलाउने व्यवस्थापन गरिसकेका छौँ। अर्को कुरा हामीले विभिन्न सङ्घ संस्थाहरू मार्फत पनि सहकार्य गरेर अहिले हामीसँग 17वटा चाहिँ बैङ्कका शाखाहरू छन्, उहाँहरूसँग पनि हामीले समन्वय गरेर हामी उहाँहरूकै नगरपालिका अगाडि, उहाँहरूकै कार्यालय अगाडि प्रचार प्रसार गर्नको लागि टुर ब्यानर राख्नुको लागि हामीले अनुरोध गरिसकेका छौँ। उहाँहरूले पनि हामी गर्छौँ भन्ने कुरा आइसकेको छ। त्यसले गर्दाखेरि हामीले यातायातलाई स्वास्थ्यको कुरो उठेको छ। हामी जहाँ जहाँ हुन्छौँ हामीसँग 10वटा स्वास्थ्य शाखा छन्, एउटा हेल्थ सेन्टर छ, 4जना हामीसँग डाक्टर उपलब्ध हुन्छ, डाक्टर छ र हामीले जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ त्यहाँ स्वास्थ्यको व्यवस्था पनि गरिसकेका छौँ। र अहिले हामीले जुन ठाउँमा कार्यक्रम हुन्छ त्यसको लागि पनि जस्तै अहिले हामीले यहाँहरू समस्या भइसक्यो, 7-8वटा हामीसँग स्वास्थ्य, शिक्षा, यातायातदेखि लिएर सबै प्रचार प्रसारदेखि लिएर सबै हामीले कमिटीहरू, उपकमिटीहरू गठन गरेका छौँ र जसले गर्दाखेरि हामी स्वास्थ्यको पनि उपलब्ध हुन्छ। 3टा एम्बुलेन्स हामीसँग स्ट्यान्ड बाई छ। आवश्यक परेमा छिमेकी नगरपालिकाहरूसँग नजिक भएको हुनाले हामीले ललितपुर जिल्लालाई अनिवार्य 6वटा पालिका छन्, 6वटा पालिकासँग हामीले प्रचार गरिसकेका छौँ र छिमेकी वडाहरूलाई पनि हामीले जानकारी गराइसकेका छौँ। सूर्यबिनाको 1 र 2 वडा, त्यहाँबाट गएर पनौतीको 1 नम्बर वडा, यता गोदावरीको चाहिँ 1 र 2 वडा, महानगर ललितपुर महानगरको 17, 7 र 8 वडा, सूर्यबिनाको 1 र 2 गरेर हामीले त्यो प्रचार गरिसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै र यहाँ आज तपाईँहरू जुन नगरपालिकाले आयोजना गरेको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको छ, म नगरपालिकाको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई यो सहजीकरण गर्न हामीले शेखरजीलाई चाहिँ भनेका थियौँ, उहाँहरूले तपाईँहरूलाई चाहिँ आज यो कार्यक्रममा उपस्थित भइदिन अनुरोध गर्नुभएकोमा, आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। एउटा कुरा म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो हामीले महालक्ष्मी महोत्सव 2080 5 देखि 7 गतेसम्मको महालक्ष्मी महोत्सव स्मारिका प्रकाशन गर्न लागेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यहाँहरूले गरेको दुःख, यहाँहरूले गरेको प्रचार प्रसार हामी भोलि महालक्ष्मी महोत्सव स्मारिकामा समावेश गर्ने नै छौँ।
त्यसको लागि यहाँहरूले चाहिँ जुन ढङ्गले सहयोग गर्नुभएको छ, अब 5-6 दिन बाँकी छ, त्यसलाई पनि यहाँहरू निरन्तर लागिदिनु हुन अनुरोध गर्दै आजको कार्यक्रम म यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।